अगाडि हाम्रो क्यानाडावाली कान्छी आमाले के भनिछिन् भने ह्याप सेफ जनवरी भनेर हालेको थियो अरे हो। यहाँ सुन, यहाँ सुन पहिला, तिमी पनि नबोल बढी गर्छौ, एउटा पक्रेर बोल्नुपर्छ, रिस उठ्छ।
भन्नु भन्नु देविकाले भन्नु।
अनि क्यानाडावालीले मलाई फेरि कुएगीले भने कि फोन गरेर क्यानाडावालीसँग यिनीहरूको डिस्कस परिसकेको रहेछ, बोलचाल रोइनछ। अनि शान्ति एक महिना अगाडि ह्याप सेफ जनवरी उसले पक्राउ पुर्जी लिएकी थिए अरे हातमा, होइन? उसले एक महिना अगाडि ह्याप सेफ जनवरी भनेर हालेको थियो अरे, शान्ति राम्रोसँग जाऊ भनेर, हो कि होइन मलाई थाहा भएन। अनि त्यहाँबाट होइन हो रे हो,
होइन। होइन, हो, भन त भन, म तिमी कुरामा थप्छु, मलाई पनि बोल्न देऊ ल, म यो कुरा भन्छु ल।
अनि हो कि होइन पैसा क्यानाडावालीले भिडियो हालेको
हो।
एक महिना अगाडि हाल्यो अरे, तिमी एक महिना अगाडि नेपाल गयो भनेर हाल्यो अरे। अनि ऊ नेपाल गएपछि उता अब मोडलनीले अब तिमी जाँडसाँड खाँदा दोहोरीमा कता कता समथिङ के गर्दाखेरि भिडियो कल गर्यो अरे, अनि त्यो गरेर शान्ति यहाँ छ भनेर मैले पक्राउ पुर्जी हातमा ल्याएको थिएँ। अब त्यहाँ गएर फेरि कविताहरू रहेछन्, किन लफडा गर्नु किन उ गर्नु भनेर होस् भनेर छोडिदिएँ मैले। मेरो बहिनी अब मोडलनी त्यो बहिनीको मुख हेरेको समथिङ यतार उधार भन्थे, अनि छोडिदिनु त तपाईँलाई के भयो त भन्दाखेरि मेरो साथीले सामान किनिदिएको थियो 10,000को, त्यो ब्याग अन्त लगेर दिचे भनेर भनेको थिएँ मलाई, त्यति भनेकी थिएँ तपाईँ कुरा।
ल अब मैले भन्छु ल, अब मैले भन्छु ल रितिका, ल मेरो कुरा सुन है। रीति त्यो हाम्रो क्यानाडावाला बहिनी छ नि, मैले बहिनी मान्छु उहाँलाई होइन, मलाई कहिले पनि नराम्रो भन्नुभएको छैन उहाँले होइन, उहाँलाई मैले एकदम रेस्पेक्ट गर्छु होइन त। तपाईँहरूको बिचमा जे सुन्नु
अनि त्यहाँबाट अनि त्यसलाई अनि के भने मैले मन चोर्नलाई क्यानाडासँग किन बोलचाल छैन र भने, यहाँ सुन यहाँ सुन, अनि मैले मन चोर्नलाई छैन के अरे शान्तिसँग मिलेर समथिङ के के हामी कोहीसँग बोलचाल छैन रे, अहिले कोहीसँग बोलचाल छैन रे भनेर यस्तो यस्तो भएको छ भनेर।
होइन, उहाँ हेर्नु क्यानाडावालाई हजुरले नराम्रो पनि नसोच्नु, उहाँ त्यति नराम्रो मान्छे पनि होइन। यो राडी बेस्याले, यो गनौरीले उचालेर, यिनीहरूले उचालेर हो। उहाँ त्यति नराम्रो मान्छे, एजुकेट हो उहाँ, एकदम एकदम बुझ्ने मान्छे हो।
त्यो त मैसँग रेकर्डै छ नि, मैसँग कुरै गरेर तिमी त्यस्तो है।
मैले रियालिटी भनिदिन्छु ल हजुरलाई, ल सामान्य भनिदिन्छु। उहाँ बहिनीलाई जुन हजुरले आरोप लगाउनु भएको छ नि, उहाँ बहिनी त्यति अबुझ होइन, यस्तो बुझ्ने मान्छे हो नि, यस्तो ट्यालेन्ट मान्छे हो नि उहाँ भनेको होइन। मैले सबै देखाउँछु क्या।
ट्यालेन्ट हो क्या अर्का बुढा लाने मान्छे ट्यालेन्ट हुँदैन भने घरबार बिगारेर रोटा ल्याएर ऊ यति ट्यालेन्ट छ कि भने।
हो यहाँ सुन, यहाँ सुन शान्ति, ल ट्यालेन्ट भन्यौ तिमीले, ल राम्रो पढे लेखेको मान्छे राम्रो मान्छे रहेछ अरे, ट्यालेन्ट भने माने, ल ठिक छ। मेरी आमा आएर बोल्नु ठाउँमा ऊ आएर के कारणले आएर बोली त?
होइन, तिनीहरूले उचालेर हो कि, त्यसले सबैभन्दा उचालेको त गनौरीले हो, गनौरीले सबै हिस्टोरी गरेर खोजेर
ए गुहा भनेर अर्काले यहाँ सुन, चुप, गुहा भनेर तिमी गुहा भनेर गुहान्छौ अरूले।
होइन कि साँच्चै। अनि मैले पनि त अनि अस्ति रूपालाई किन ठोकेँ त, गनौरीले गरेर त। अनि त्यस्तै गर्ने मेरो बुद्धि हो नि
यहाँ
बिहे गरेको कति
त।
सुन न, ऊ ट्यालेन्टै छ क्या भने अर्काको घरबार अर्काको बुढो लान सक्ने मान्छे, पैसाले किनेर लान सक्ने मान्छे ऊ ट्यालेन्ट होइन भने।
वर्ष भइसक्यो, बिहे गरेको कति वर्ष भइसक्यो, ह्याप्पी 3 एनिभर्सरी भनेर हालेछ। शान्ति दिदी चुप लाग है तिमी, झुट नबोल, तिमीलाई थाहा छ हाम्रो उसको कुरा।
अँ के
होइन कि सुन न, मैले पहिला कुरा भन्छु कि उहाँले चाहिँ नि मलाई
पढे लेखेको मान्छे त्यस्तो हुन्छ? लाइफमा ल्याएर अर्काको छोरी त्यसले बोकेर पाके कि मेरी आमाले पाक्यो त?
यहाँ सुन्न देविका, अरू कुरा छोड्दैन, ऊ पढेर लेखेर गएको हो र भने क्यानाडा गएको हो र भुटानी शरणार्थी भएर गएको मान्छे शरणार्थी हो नि त त्यो त, शरणार्थी भएर अर्काको गोठ उचालेर लयो, त्यो कतिसम्म अर्काको गोठ लगेर त्यही पनि आएर मै हुँ भनेर बोल्थे।
पढे लेखेको हो त्यो।
त्यसलाई ऊ म पछि मलाई बोलेकोमा उसलाई गिल्टी फिल त लागेको छ, उसले पनि सरी त भन्यो, गिल्टी उसलाई एकदमै गिल्टी फिल, म गलत थिइनँ, उसलाई त्यो बोली भनेर त्यसलाई गिल्टी फिल छ।
अनि अर्काको छोरी ल्याएर न्याय दिन आएका, त्यही पनि सौतानी आमा जाठी, सौतानी आमाले न्याय दिन्छ?
त्यो होइन, अरूभन्दा नि त्यो अमेरिकन बुढी चाहिँ कहाँ गयो होली, त्यो बुढी नेपाल आएछ तँलाई साइबर घिसार्छु ए मलाई भनेर भन्थे रे, अब किन नघिसारे हो, फर्किसक्यो नि।
साइबर घिसार्छु भने त्यो भन्थे त त्यो जाठी बुढी सुड्डीले पनि खोइ त घिसारेको।
मलाई कस्तो कस्तो गर्छु, जेल हाल्छु, हतगडी लाउँछु भनेर कस्तो सुड्डी।
साँच्चै जे सुकै भन, त्यो बहिनीलाई उचालेरै हो। म त भन्दिनँ,
अँ भयो नि त, पछि उचालेरै हो भयो नि त, सबै फ्यामिलीहरूले त्यसलाई सबैभन्दा पनि यहाँ घरको
अनि आएको थियो त, आएको काठमाडौँ छ त्यो त बुढी, त्यो बुढी पनि काठमाडौँ हो त।
यति राम्रो मान्छे हो नि होइन।
हाम्रो
मैले पनि एक दुई कुरा थप्दिएँ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो बहिनी यस्तो साँच्चै भने देविका यति मन सफा भएको बहिनी हो क्या, कसम भने।
मन चाहिँ एकदम राम्रो छ क्या, उसले अर्का पहिला लगेर जिन्दगी बनाइदिई, अर्का घरमा रोटा ल्याइदिई, अर्काको बच्चालाई बिचल्ली बनाइदिई, ऊ राम्रै मान्छे हो क्या, नराम्रो चाहिँ म पनि उसलाई भन्दिनँ क्या, उसले गर्दा कसैको जीवन त राम्रो भएको नि यार। यहाँ सिपाहीको जागिर खाएको मान्छेलाई क्यानाडा पुर्याइदिई, पिआर लिइदिई
आमालाई नि आउँदो रहेछ।
यार। यहाँ सिपाही थियो बिचरा, सिपाही नि कहाँ थियो भने भात पकाउने परिचर थियो, भात पकाएर बसिरहेको थियो पर।
होइन यार, म त हेर बहिनीको विरुद्ध जाँदै जान्न, जे भए पनि बहिनी भनेर माया गरेको हो।
अनि बरा लगिदियो।
तिम्रो पनि हेर रूपा किनभने त्यति
अनि तिमी चुप लागि बस्छ त।
होइन, म पनि उसलाई कहिले नराम्रो भन्दिनँ, ऊ नराम्रो मान्छे हुँदै होइन। एउटा यहाँ सिपाहीमा भात पकाएर बसेको मान्छेलाई लगिदिई क्यानाडासम्म पुर्याइदिई, पिआर ल्याइदिई।
मासाला फेरि धेरै बोल्यो।
मैले पनि उताको पिआरको पैसा यसो चाख्न पाएँ, हेर्न पाएँ उसले गर्दाखेरि यार।
बेला बेला बाबुले फोन गर्थ्यो, रोकिहाल्यो होइन।
यार तर यिन तिमीहरूले एउटा चाहिँ यो तिनी आएर बोलिदिएर फोन आउन चाहिँ बन्द भयो, यसो डलर आइरहेको थियो त्यो कुरा मेरो बन्द भयो, यति चाहिँ मेरो रोकिदेऊ। तर अरू कुरा त एकदम गुड थियो क्या, यति राम्रो थियो।
मरे तिमी अब।
मऱ्यो।
बिचरा यहाँ सिपाही थियो, बडा हतियार चलाएर बडा जागिर खाइरहेको थियो, गाह्रो थियो तिनलाई पनि झपक्क उठाएर लगिदिन् क्यानाडासम्म बराइ। उनी कहिले क्यानाडा जान पाउँथे त, बरा पढा लेखेको थिएन, यहाँ भाँडा धोएर बसेको थियो बरा अफिसमा। उनी नराम्रो म कहिले भन्दिनँ क्या तिनलाई, जीवनमा मैले नराम्रो भन्दिनँ।
तिम्रो पनि एउटै ठिकै एउटै ब्रान्ड होइन र भने यहाँ।
कसैको उद्धार भएको छ नि यहाँ,
कति हेपेको नभन न है, त्यस्तै गरी मुला।
कसैको कति धेरै उद्धार भएको छ, कहाँबाट कहाँ मान्छेलाई पुर्याएछ उसले। हेट,
कस्तो अमेरिका
उसले एउटा कन्या केटा लान नसक्ने अर्का पोइ भयो नि त लग्दी त, अरूको पोइ भयो नि लै।
त्यस्तो नभन कि रूपा यार, प्लिज यार।
बन्द गरेर सुतिहाल्नुहुन्छ तपाईँ।
म त कस्तो कस्तो लाउँछु, म त माया लाउँछु।
अरूलाई बोल्नुपर्ने के जरुरी छ?
क्यानाडाको पिआर त पाएँ नि छोड्दा नि यार, भविष्य त बनाइ नि छोड्दा क्या, यो कुरा नभनौँ।
के थाहा भोलि बिहान तिमीहरूको भविष्य नि बन्छ कि राम्रोसँग चुपचाप बस न यार। उसले राम्रै लागि गरे हो कि ए बिना पत्तीमा कराच्छन् त।
तर मलाई चाहिँ पछाडिबाट केही भनेन, देविका बहिनी किन बोलेको भन्नु, बहिनी रे मलाई त, बहिनी अरे,
आफ्नो काम सिद्धिसक्यो कुरा, आफ्नो काम गर्नु छैन।
पर आमा बहिनी अरे पछाडिबाट। कसले म्युट हानिदियो?
म त मरिन छाएको छैन।
मैले आफै यहाँ टोइलेट गएको म। अनि
एक्लै हाँस्ने रे। मलाई त बहिनी अरे, म छोरी हो नि त, जे भयो नि बहिनी।
अब मेरो कान्छाले कान्छा त्यहाँ बल्ल खोल ल देविका बहिनीलाई छिटो यहाँ।
कसले साजिना दिदीले खोलिन् कि
हेर त।
खोल्दिनँ नि, छैन
खोल्छु।
छोड केही भन्न। एकचोटि चित्त दुहेपछि खोल्न मन लाग्दैन त, चित्त दुहाइसक्यो छोडिदिनु न त, त्यो जबरजस्ती हुन्छ त।
उसको चित्त मन खुलेपछि बोल्छ क्या। अब यस्तो नि त यिनी जस हतपत कसैलाई मन दुखाउँदैन, यस्तो नराम्रो गर्दैन नि त।
म के भने म शान्तिपूर्वक ए।
गनौरीले भनेर हाँसेर के गनौरी।
तर काटेर पठाउनु, तर काटेर पठाउँदी रहेछ नि त्यसले, काटेर पठाएको थियो साजिनाको भिडियो, थोरै बोलेको पिटिक्क बोलेको मात्र काटेर पठाएको थियो कि।
मेरी बहिनी हो रे।
फेरि म अर्काको त्यो होइन, मलाई फेरि रेकर्ड सुनेपछि म तालुमा रगत उम्लिन्छ क्या। अघि अब अर्चनाले कसम खाइ नि हो कि होइन, अब साजिनाको मैले दिदीको यति पाएँ अनि अब मलाई नि रगत उम्ल्यो, बोले त भने त, अब के गर्नु त, अब के गर्नु।